यस संसारमा यदि तिमी सफल बन्न चाहन्छौ भने सबैभन्दा पहिले तिमीले आराम त्याग्नै पर्छ, किनकि सफलताको बाटोमा सबैभन्दा ठूलो दुश्मन भनेकै आराम हो। आराम यस्तो दुश्मन हो जो बिस्तारै तिमीबाट सबै कुरा खोस्छ। यो एक प्यारो दुश्मन जस्तै हो, आउँछ पाहुना बनेर तर जान्छ तिम्रो सबै कुरा लुटेर। त्याग नगरी यो संसारमा कसैले केही पनि पाउँदैन। केही पाउनका लागि केही गुमाउनै पर्छ। यो त धेरै पुरानो सत्य हो। पहाड चढ्ने मान्छेले आफ्नो खुट्टाको पीडा गन्दै बस्दैन। यदि उसले पीडातिर ध्यान दियो भने ऊ कहिल्यै शिखरमा पुग्न सक्दैन। तर यो पनि सत्य हो, पहाड चढ्ने जाँगर हरेकको भित्र हुँदैन र जसको भित्र त्यो जाँगर हुन्छ उसलाई त्यो पीडा पीडा नै लाग्दैन। राजा त्यही हो जो जोश र उत्साहका साथ निरन्तर अघि बढिरहन्छ। उसको भित्र लक्ष्यसम्म पुग्ने चाहना यति बलियो हुन्छ कि हरेक कठिनाई उसलाई सजिलो लाग्न थाल्छ। पानीमा पौडिने मान्छे पानीमा छिरेपछि आफ्नो खुट्टा कति दुख्छ भन्ने सोच्दैन। ऊ कति तयारी गरेर आएको हो, कति पीडा हुनेछ भन्ने कुरा उसले त्यही बेला बिर्सिसकेको हुन्छ। पानीमा छिरेपछि उसको एउटै लक्ष्य हुन्छ, जित्नु। यदि मैदानमा उत्रिएपछि ऊ असफलताको डर गर्न थाल्यो, आफ्नो पीडामा अल्झियो भने निश्चय नै ऊ कहिल्यै सफल हुन सक्दैन। त्यसैले यी सबै कुरा मैदानमा उत्रिनु अघि नै त्याग्नुपर्छ। या त पहिल्यै त्याग या त मैदानमै नउत्र। दुवै कुरा एकैचोटि सम्भव हुँदैन। त्यसैले यदि तिमी पनि सफल बन्न चाहन्छौ भने तिमीले सबै कुरा छोड्न सिक्नुपर्छ। आराम छोड, कम्फर्ट जोन तोड र लक्ष्यतर्फ हिँड। केही महिनाका लागि सबै कुरासँगको सम्बन्ध तोड। जिन्दगीमा तिमी देख्नेछौ, जसलाई तिमी असली साथी ठान्थ्यौ ऊ वास्तवमा साथी नै नहुन सक्छ। थोरै सफल भएर देखाऊ, थोरै अघि बढेर देखाऊ, सबै सत्य आफै खुल्नेछ। को साँचो हो, को नाटक मात्र थियो, सबै बुझिनेछ। अब उठ, अब जाग, अब आफूलाई बुझ। अनावश्यक दोस्ती छोड, टाइम पास छोड र आफ्नो लक्ष्यतर्फ बढ्न सुरु गर। केही महिनापछि तिमी आफै देख्नेछौ आज त्यागेका कुराहरूले तिमीलाई कति अगाडि पुर्याइसकेका छन्। र एउटा कुरा याद राख, यदि तिमीले यी कुरा आफूलाई हरेक दिन सम्झाइरहेनौ भने कतै न कतै तिमी फेरि पछाडि पर्नेछौ। त्यसैले आफूलाई सम्झाइरह, आफ्नै गुरु बन, आफ्नै प्रेरणा बन। यदि तिमीले यो कुरा बुझ्यौ भने कमेन्टमा लेखिदेऊ, let's start. म बुझ्नेछु कि तिमीले यो सन्देश अन्तिमसम्म सुनेका छौ। म तिम्रो कमेन्टको प्रतीक्षामा रहनेछु।